मैले संसारलाई योगदान दिनु छ, संसारलाई बदल्नु छ, संसार धेरै टाढा लाग्छ तपाईँलाई, परिवारलाई बदल्नु छ। ल पहिलो कुरा, संसार त हामीले कल्पना पनि गर्न सक्दैनौँ, तर त्यही संसारको एउटा सानो इकाइ त परिवार हो। यदि मेरो परिवारलाई बदल्नु छ भने मैले रिस्क के लिनुपर्छ? मैले आफूलाई बदल्ने रिस्क लिनुपर्छ। यदि मैले मेरो परिवार बदलिनँ भने म जिउँदै नर्कमा बाँचेको अनुभूति हुन्छ मलाई। यो अमेरिकन रिसर्चबाट प्रमाणित कुरा हो कि मान्छे संसारमा सबभन्दा बढी पीडित हुने एउटा ठाउँ छ, जो तपाईँले जिन्दगीभर कमाएको पैसा मिलाएर बनाएको हुन्छ, त्यो नर्क, त्यसलाई घर भनिन्छ, परिवार भनिन्छ। तपाईँको जिन्दगीभरको खुन पसिना अझ तपाईँका पुस्ता पुस्तेनीको सम्पत्ति जोडेर एउटा नर्कको निर्माण गरिन्छ, त्यसलाई परिवार भनिन्छ। किनकि मान्छे सबभन्दा बढी छटपटाउने, पीडित हुने ठाउँ नै परिवार हुन्छ। त्यसकारण त्यहाँबाट हावा खानको लागि बाहिर निस्कन्छन्, बहुत पीडा हुन्छ। अनि त्यहाँबाट निस्केपछि पिँजडाबाट निस्केको पन्छी जस्तो आजा दम घुट्ता है। दम भनेको सास। याद गर्नुहोस्, यो परिवारलाई बदल्न सकेन भने तपाईँ यो जिते जी नर्कमै हुनुहुन्छ। तपाईँ मरेपछि नर्कमा जानको लागि अभ्यास हो भने त ठिकै पनि होला, किनकि बानी छ पीडित हुन। त्यसकारण यदि तपाईँले परिवारलाई बदल्न सक्नु भएन भने जिते जी नर्कमा हुन्छ। किनकि अमेरिकनको 75 वर्षको जुन रिसर्च छ, त्यो रिसर्चले प्रमाणित गरेको कुरा के त, मान्छेलाई सबभन्दा बढी चाहिँ खुसीको अनुभूति दिलाउने एउटै ठाउँ छ, त्यो पनि परिवारै हो। र मान्छेलाई नर्कको अनुभूति दिलाउने एउटै ठाउँ छ, त्यो पनि परिवारै हो। किनकि हामी अधिकांश हाम्रो समय कहाँ बिताउँछौँ? परिवारभित्र बिताउँछौँ। अनि त्यो परिवारभित्र नै पीडा र दर्द भयो भने चिङ्गारी कोही भड्के तो सावन उसे बुझाए, सावन जो अग्नि लगाए बबुआ तुझे कौन बचाए। अरूले पीडा दिँदा दर्द दिँदा खुसी दिने त परिवार हुन्छ, तर जुन दिनमा परिवारले तपाईँको छाला काट्न थाल्छ, बचाउने कसले? अरूले बचाउन आउँछ? अरूले बचाउन आयो भने हाम्रो घरको मामला त को होस् भनेर छुट्याइदिन्छ। अरूले तपाईँलाई गाली गरे पेल्यो भने बचाउन आउनु त परिवार हो नि, होइन? लुक्ने ठाउँ त परिवार हो नि, होइन र? तर त्यही सबै कुरा हुन थाल्यो भने बाहिरको मान्छेले के गर्ने? बाहिरको मान्छे चुप, तेरो मामला होइन, यो हाम्रो चाहिँ आन्तरिक मामला हो भनेर घरभित्र एक परिवारले अर्को परिवारलाई ध्वस्त पार्ने, छाला काट्ने सबै लाइसेन्स हामीसँग बिहे गरेको छ नि। किन इमेजिन it, यदि परिवारमा प्रब्लम आयो भने हमसे बुरा कोही नहीं होगा। अब यसको उल्टो पनि सत्य हो फेरि। यदि परिवारमा प्रेम छ, यदि परिवारमा समझदारी छ, यदि परिवारभित्र नै आनन्द छ भने हमसे अच्छा कोही नहीं हो। किनकि हामी तपाईँ सबै परिवारभित्र छौँ। हामीलाई पर्दा, गाह्रो पर्दा, बिरामी पर्दा, जेल पर्दा, अब के के पर्न सक्छ, एक्सिडेन्ट पर्दा, साथीभाइ कसैले पनि तपाईँलाई जोगाउन आउँदैन। नर्मल्ली जोगाउनेको हुन्छ त्यो परिवार हुन्छ, उनीहरू बाध्य छ जोगाउनु। उनीहरू घर बेचेर पनि तपाईँलाई उपचार गर्न बाध्य हुन्छ, जग्गा बेचेर पनि, तर अरू त बाध्य हुँदैन त्यसरी। त्यसकारण तपाईँको सबभन्दा ठुलो भरोसा परिवारै हो। फेरि तपाईँको सबभन्दा ठुलो भरोसा तपाईँको किल्ला हो परिवार भनेको। जिल्ला जेसुकै होस्, परिवार किल्लै हो। बाहिरबाट हमला गर्यो भने रोक्ने छेक्ने परिवारै हो। त्यसकारण परिवारलाई बदल्न सकेन भने जिन्दगी जिते जी नर्कमा भयो। कैद भन।